हेलो साथीहरू, सेवा सेवारो, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज फेरि मैले नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ, जङ्गलतिरै जाँदैछु साथीहरू। मेरो दैनिकी काम चाहिँ भनेको अब यस्तै हो, गाउँघरमा कहिले घाँसपात गरौँ, कहिले चारो काट्नु जान्छु, कहिले के गर्छु होइन। गाउँघरमा यस्तै यस्तै हुन्छ कामहरू। अनि आज चाहिँ म फेरि जङ्गल जाँदैछु चारो काट्नु होइन। अनि आज मौसमको कुरा गर्ने हो भने चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ठिकै छ। अनि तपाईँहरूकोतिर के कस्तो छ मौसम कमेन्ट गर्नुहोला साथीहरू भन्दै।
कतै म चारो खोज्नु।
चारो खोज्नु हिँडेको बाजे?
अब बाख्रा पनि टक्नु भएछ।
बाउ हुनुहुन्छ।
ए बाउ छ भने त अनि के त, अनि बाउ छैन भने त तर्सिन्छ पो त, कोही छैन।
यो डोकालाई चाहिँ आफ्नो भाषा र केही भन्छ कि भन्दैन बाजे?
हुन्छ।
गाईलाई पितमासा नि,
हो नानी,
गाईलाई पितमासा, भैँसीलाई हजुर सावाछा।
सँग छ, सँग छ डोकाको फेरि आउँछ नि
पितमासा गाई, सावासा भैँसी होइन बाजे?
हो नानी।
पितमासा र सावासा। बाजे डोका बुन्नुहुँदैछ यहाँ। आज चाहिँ म धेरै टाढो जाँदिनँ साथीहरू, चारोहरू यतैतिर खोज्छु, यतैतिर झारपातहरू काटेर लान्छु। म धेरै टाढो जान्न किनभने मैले नानी छोडिराखेर आएको छु, अहिले रुन्छ, त्यही भएर म चाहिँ यतैतिर अब अलिअलि काटेर जान्छु साथीहरू। म चाहिँ सुरु गरेँ त अब म काटेको भिडियो गर्न सक्दिनँ। जिन्दगीको चौतारीमा यस्तो छ है साथीहरू, मेरो चाहिँ जिन्दगी। चारो पनि भेट्दिनँ, केही पनि देख्दिनँ, के गर्नु र, गाह्रो छ हौ। उतातिर छ कि जिन्दगीको चौतारीमा। साथीहरू म चाहिँ अब बाटो लागेँ, भारी त पुगेन, त्यही एक छाक त पुग्छ, त्यही भएर यति नै लगेर जाँदैछु। पिरै पिर छ साथीहरू, मलाई पनि पिरै पिर छ, नानी रुँदै होला भनेर यति नै लगेर जाँदैछु। अब नानीसँग बसौँ त सुँगुरलाई चारो के दिउँ भन्ने पिर, चारो खोज्नु आउँ त नानी रुइसक्यो होला भन्ने पिर, पिरै पिरमा छ यो जिन्दगानी। है साथीहरू, मेरो चाहिँ अब रनिङमा जाने हो, बा नानी रुइसक्यो, गाह्रो छ मलाई।
ए यो भर्याङको पनि काम छैन को माथि हेर्नुपर्ने।
यो ऊ त चोत्रो काँडा पलाएछ,
यो त पुरानै बोट हो। अस्ति मैले फालेको त यहाँनिर कटुको छेउमा हो, त्यो चाहिँ पलाएर
भारी पुगिसक्यो है सोथर, धेर नकाट।
यो वरिपरि चाहिँ काट्नु पर्यो भनेर यस्तो छ है।
त्यो ऐसेलु काटिस् कि
काटेको
उखेल्नु पर्छ नि मूर्ख, त्यो फेरि पलाउँछ
कत्रो कत्रो ऊ पलाइराखेको छ, त्यसको त कसरी उखाल्नु त?
गैँती लगेर नि।
नातिलाई उता लानु है, पानीमा पस्छ ऊ, बिस्कुट चोप्दैछ।
घाँस काट्दै
अलिक मजाले डान्स देऊ, बिर्सी गइयो।
घाँस काट्नु
यो क्या हो?
ए
खुर्केर आयो जवान हुर्केर, कसलाई दिउँ यो जवान।
यो के हो?
हिमन ल्याइदिउ।
यस्तो छ, यस्तो छ त।
क्यामराम्यान कति भयो भिडियो?
यो भएको होला।
मैले चाहिँ बल्ल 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 काटिसकेँ साथीहरू सोतर। अब ओसार्नु पर्ने छ यहाँ। सोतर ओसारेर म सुँगुरलाई लाउँछु। अब यहाँनिर काँडै काँडा छ, कसरी ओसारौँ। बोक्ने भारी चाहिँ रेडी गरिसकेँ साथीहरू। अब म चाहिँ बोकेर सुँगुरहरूतिर जान्छु। गाह्रो छ साथीहरू, आयो मलाई सुँगुरतिर हिँडे बोकेर, अब बोकेर हिँडे हे सुँगुरलाई लगाउनु पर्यो भनेर। मेरो सुँगुर चाहिँ यत्रो छ एउटा साथीहरू, यी खाँदैछ गर्दै। एउटा चाहिँ यत्रो छ है, यी एउटा यत्रो छ, एउटा उता यत्रो छ है साथीहरू। मेरो सुँगुर चाहिँ हामी चाहिँ सिल्टिम्बुरा ए के पो यो
मेरो टिकटक बनाइदियो त एउटा टिमुर टिपेको।
यस टिम्बुरे होइन, हामी चाहिँ टिम्बुर टिप्नु आएको छौँ साथीहरू। बनाइदिन्छु म सएर। पाकेको चाहिँ यस्तो हुन्छ है साथीहरू टिम्बुर। टिम्बुर। अनि यो चाहिँ डाला झारेर टक्कसँगले टिपेर सुकाएर खानुपर्छ साथीहरू। यो चाहिँ टिम्बुर हो।
गाइसहरू पाकेको पनि रहेछ।
टिप्नु हुँदैछ उहाँ चाहिँ।
ए यो त झुप्पा झुप्पा टिप्नु पर्ने रहेछ नि
मजाले हुन्छ नि त।
टिम्बुर। अरे एकछिन ल, यो भाँचेर फेरि चाहिँ फाल्दिनँ भएर आफूले थिएछ नि
टिम्बुर टिप्न आएको छौँ हामी चाहिँ दुईजना मिलेर।
अघि बढ्नलाई।
कति चाहिँ छ त टिम्बुर हेर्नु है साथीहरू।
टिम्बुर, टिम्बुर
अनि अब हामी यो टिम्बुर चाहिँ टिप्छौँ।
टिम्बुर पाकेको पनि छ।
पाकेको पनि छ
ए रातो पाकेको।
हो नि। यसरी टिप्नुपर्छ है साथीहरू। यो चाहिँ टिम्बुर हो, रातो रातो पनि छ साथीहरू। हामी चाहिँ यसरी टिप्दैछौँ। मेरो त हातै छिटो चल्दैन त हौ।
यसरी ल, ए खै कहाँ देखिन्छ, यसरी लट्टै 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 छ फलेको।
हाम्रो राख्ने ढङ्ग चाहिँ
नदेखाइ राख्ने ठाउँमा।
ए राख्ने ढङ्ग चाहिँ यता छ है, यता यता। ओ यस्तोमा पो हामी त राख्छौँ त। म क्यामेरा अठाउनु कि मेरो टिम्बुर अठाउनु कि?
टिम्बुर।
ट्राई गर्नुहुँदैछ है, कस्तो हुन्छ अब यसको।
यो टिम्बुर चाहिँ औषधिको रूपमा म खान लागेको छु।
लु खानु, कस्तो हुन्छ गुलियो?
गाइसहरू पिरो पिरो टरो टरो भयो।
म यता गर, म पनि खान्छु है साथीहरू, कस्तो हुन्छ यसको स्वाद चाहिँ म चाखेर तपाईँहरूलाई भन्छु ल।
गाइसहरू बाजी गरेर खाएको भए चाहिँ मैले जित्थेछु। मैले चाहिँ चपाएर निले। मेरो साथीले
बिस्कुट खान्छु त।
चाहिँ मुखमा लगाएर यसो टोकेपछि के अरे चपाउनै सकेन, फ्यालिदियो। मैले चाहिँ एक दाना पाकेको खाएँ, चपाएर निले।
खाएँ भन्नु न, जिब्रै लटपटी गयो त, कस्तो हुँदैछ बानी होला।
त लटपटिँदैन, खाइराख्ने बानी।
यो झन् पाकेको छ खानु त। हत्तेरिका म त सकिनँ गाइजहरू सकिनँ।
ऊ भाइको ऊ भयो उता के भयो नलाउनु त
यो मान्छे माथि टिम्बुर फलिरहेको छ त, आमामामा यो के हौ साथीहरू यस्तो? के गर्नुभएको हौ त चाहिँ?
के गर्नु?
माला लगाउनु भएको?
ए अँ टिम्बुरको माला
साह्रै माला लगाउने रहर गर्नुभयो। अब यो यसको दाना उन्नुपर्छ लगेर ल।
रातभरि उनीहरू भोलि लगाउनुपर्छ नि, टिकटक बनाउनुपर्छ।
हस्, हामी चाहिँ यसरी झोलामा लाउनु थाल्यौँ है। अब तिनीहरू यति यति छ है भुइँमा हामीले थुपारेको चाहिँ। अब झोलामा लगाएर जाने। उता उठाउनु न एकपट्टि।
एक झोला हुने भयो उसँगै।
ए यो त अनि एक झोला ल्याएछ भन्छ घरकोले।
कस्तो मजाले पाकेको छ भने यो गुलियो भए म यो पाकेको जति सबै खाइसक्थेँ। यो नमिठो भएर एक दाना नि खानु सकिनँ। मिठो साँच्चै यो गुलियो गुलियो भएको भए अमिलो भयो भने त नि खान्थे साथीहरू होइन। यो एक दानाले नै अमन यस्तो हुन्छ है।
कोही पात छ उठाउँदा यसको पात
एकछिन एकछिन म टिप्छु।
घरतर्फ लाग्यो ओह्राली।
भनिदिनु कता जानुभयो भन्नु।
टिम्बु टिपिसकेर गाइसहरू ओह्रालो लाग्यो। नानी बोकेको छ, लडियो भने नानी र बोजू नाति तल रोड कटिन्छ होला जस्तो छ। चिप्लिएर बाटो चिप्लो छ बर्खाको टाइममा।
हामी चाहिँ अब घर लाग्यो होइन त, यहाँ एक झोला बोकेर बोक्नै पो सक्न आँटिनँ मैले त।
गाइसहरू
हामी चाहिँ घरतिर झरियो साथीहरू। यहाँ त लड्ने बानी छ। यहाँ अस्ति पनि लडेर झन्डै मऱ्यो यही ठाउँबाट। ल यहाँ चाहिँ साँच्चै होला
म चाहिँ नानी लडाउँछु है।
बाटो बनाउन आउनु है।
यो रुख ढालेर यहाँ बाटो अलिक उँभो भएको बनाएँ मजाले।
यस्तो छ बाटो चाहिँ गाइजहरू, यस्तो छ बाटो,
लडिन्छ होला हौ।
लडिँदैन। म पो अस्ति डोका बोकेको थिएँ र त्यसको डोकाको पछाडिको भाग ठोकिएर तल पुगेँ त। ए
ल रोडमा आइयो गाइसहरू।
रोडैमा आइयो गाइजहरू। उता मकै घाँस लगेर दिनु गाइजहरू।
ल एउटा दोरी देऊ न, लगिहाल्छु नि।
साथीहरू आजको भिडियो चाहिँ मेरो के कस्तो लाग्यो त तपाईँहरूलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आश राख्दै म चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.